अब पहिला जस्तै, अब पहिला त म त्यस्तो बोल्दिनँ थिएँ नि त कोहीसँग नि।
अँ,
म पहिला जस्तो बन्न खोजेको हो, पहिला जस्तो बन्न खोजेको हो, ब्याक आउनु थाल्यो क्या म।
अँ।
पहिला जे थियो अहिले त्यही भन्नु।
नाटक नगर है सन्तान।
किन अनि पहिलाको जस्तै बन्ने भए पहिलाको जस्तै बनिराख्नु थियो नि त, अनिखेर किन बोल्नु पर्ने त बिचमा अनि?
बोल्ने जिउने जिन्दगी केही छैन नानी।
यहाँ कोही यहाँ सुन्नु, यो 30 वर्षदेखि 30 वर्षदेखि 30 वर्ष
यो चाहिँ यो घुसघुसे पारा चाहिँ हुँदैन, मेरोमा चाहिँ हुँदैन है, अरूमा भए पनि मेरोमा लागु हुँदैन। म भिनाजुसँग भएर त यत्रो बोलिरहेछ भने तिमीहरू त न श्रीमती छ, अब बाउ आमा बिचरा बुवा आमा सुतिसक्नु भयो होला, त्यो चाहिँ नगर है, यो चाहिँ मलाई मान्दिनँ।
30 वर्षदेखिको कोही हुनुहुन्छ भने आयुसँग प्लिज नजिस्किनु होला, फेरि ब्लक खानुहुन्छ।
यो मान्छे यो पागल के भन्छ है यो पागल।
त्यस्तो घुसघुसे चाहिँ नहुनु होला भाइ, नहुनु।
प्लिज है प्लिज। यो अब के सम्झिनुहुन्छ, के बुझ्नुहुन्छ हजुरहरूले?
मेरो कुरा भन्नु न, यहाँ म कस्तो पीडामा परिसक्यो। यहाँ दुईटा बिहे गर्नु गलत हो कि होइन भन्नु न।
बाबु के पिर पर्नु भनिहाल्नु, सुनाउनु दिदी बहिनी सुन्छौँ, सल्भ गर्न सक्छौँ भन्ने त्यो कुरालाई सजेसन गर्छौँ।
केटाहरू बाहेक अरूलाई एलाउड छैन ल आयुसँग जिस्किन।
यो मान्छे कति कराउँछ
यस्तो हो, दुईटा बिहे गर्नु गलत हो कि होइन हो? एउटा त अब बुवा मम्मीले खोजिदिएर गरेको, अब आफैले खोजेर एउटा गर्नु गलत हो कि सही हो भन्नु पऱ्यो
सोह्रै
ए त्यो गलत
दिदी
आना गलत हो नि
हो,
तपाईँहरूले।
भाइ, त्यो त सोह्रै आना गलत हो भाइ।
त्यो गलत, त्यो त म त मान्दै मान्दिनँ, 100% त्यो ठोकेर दिन्छु, त्यो चाहिँ नि गलत हो, सही होइन।
अनि एउटा थाप्लोमा दुईटा नाम्लो अट्छ भाइ, भन्नु त।
अनि त्यो त अनि मैले सानो बच्चा बेलामा बिहे गरेको भन्दा अहिले पो बिहे गर्ने बेला भएको छ त नि मेरो।
नाटक त्यो चाहिँ नि कुरा नगरौँ है, म त अब म्युटमा गएँ, म
आमा बच्चा बच्चा बेलामा बिहा गरे,
अब
सुन्दिनँ त्यस्तो।
बच्चा बेलामा बिहा गरेर
म अब सबैलाई एउटा कुरा सोधौँ।
म फेरि त्यस्तो। ए बालु,
म मेरो मर्जीले हिँड्ने, अरू कसै
सरी दिदी, हाङमा दिदी, सबैलाई एउटा कुरा सोधौँ। बिहे नै नगर्नु चाहिँ राम्रो हो कि होइन?
बिहे नै नगर्नु, त्यो त आफ्नो आफ्नो इच्छा विचार भयो नि।
अब यस्तो सन्तान मलाई नि ल भन्नु,
अब बिहे नै नगर्नु पनि अब ठिकै होला, बिहे गरेर पनि भएको के छ र अहिले, ठिकै ठिकै होला जस्तो लाग्छ है बहिनी।
यस्तो हो के?
बिहे गरेर पनि त्यही हो, टेन्सन हुन्छ, अब परिवारको टेन्सन, छोराछोरीको टेन्सन।
ऊ आइसले भन्न आँटो, आइसले भन्न आँटो दिदी, आइसले भन्न आँटो।
होइन होइन, त मेरो त बिहेको कुराको होइन दिदी, मेरो त अर्कै कुराको हो। यहाँ एउटाले यहाँ यो मेरो मैले भनिदिनु भयो ल, तपाईँ भन्नु।
के को कुरा लु भन।
यसलाई भन्न आउँदैन बालु।
मलाई कसैले पनि ब्लक गर भनेर मैले ब्लक गरेको होइन।
म चाहिँ एउटा कुरा के भन्छु, दिदीले भन्नुभयो त्यो कुरा होइन, म चाहिँ नि धरतीमा जन्म लिएपछि के कस्तो भनेर एकचोटि अनुभव भनौँ न। हामी चेलीबेटी जोसुकै होस्, बोइज होस् गर्ल होस्, एकचोटि चाहिँ नि बिहा चाहिँ नि गर्नै पर्छ भन्ने चाहिँ नि मेरो चाहिँ सोच है। फेरि राम्रो लाग्छ नराम्रो लाग्छ, तर गर्न चाहिँ नि पर्छ भन्ने सोचको मान्छे म, बुझ्यो बालु?
होइन, गर्नु त यस्तो नि, गर्नु त पर्छ, तर अब इच्छै छैन, आफ्नो इच्छै छैन भने त अब त्यो कसैले कर्लाएर हुँदैन नि त।
होइन होइन, त्यो इच्छा छैन भन्दा पनि जति पछि हुन्छ नि, बाउआमा छन् हाम्रो सन्तान छन्, हामीलाई माया गर्ने छ, सपोर्ट दिने छन्। भोलि बुढेसकाल लाग्दाखेरि चाहिँ नि यो कुरा यस्तो गरे भए हुने रहेछ भन्ने पछि चाहिँ नि आफूलाई त्यो रियलाइज हुँदै हुँदै जाने रहेछ क्या। त्यो चाहिँ मैले सेयर गरेँ है।
त्यो त हो, त्यो त हो। अब खै के भन्नु, बालु बहिनीले
होइन होइन, त्यो त हो भन्दा पनि
एउटा तल
बिहे गर्नुभएको छैन र
मलाई चाहिँ त्यो
एउटा तल
अहिलेसम्म?
त्यसो भनेपछि त मेरो जिन्दगी बर्बाद छ।
एउटा तल एउटा तल गएर बोल्छु भन्दैछ मलाई।
होइन, मैले भनेको त सोधेको क्या त्यसरी।
त्यही त, आफ्नो आफ्नो विचार इच्छा हो नि त नि, कसैले भनेर हुँदैन नि बहिनी।
ए दिदी, मैले एउटा कुरा भन्छु, बिहे गर्नु मन लाग्यो बिहे गर्नु, बिहे म गर्नु मन लाग्यो चुप लाएर बस्ने हो क्या त। बिहे गर्नु पर्छ पर्दैन भन्ने होइन।
होइन होइन, बिहा गर्न मन लाग्छ गर्ने हो आयुष, होइन?
त्यही त, त्यही भनेको, त्यही भनेको।
बिहा नगर्न मन लाग्छ नगर्ने हो। तर मान्छेलाई के हुँदो रहेछ भन्ने नि मैले फिल गरेको कुरो है आयुष, किनभने म आइमे भनेर जन्मेपछि यो चाहिँ नि हुनुपर्ने रहेछ भनेर मेरो त भइहाल्यो होइन, मेरो सन्तान पनि छन्, मेरो बुढा पनि छन् होइन। तर अरूले भनेको त्यसमा चाहिँ नि मैले चाहिँ नि आइमे होस् केटा मान्छे बिहा चाहिँ नि गर्नुपर्छ।
दिदी एउटा कुरा भन्छु ल, एउटा कुरा भन्छु, यता सुन्नु न, बिहे मृत्यु जन्म भने के हामीले गर्ने भने गर्ने कुरा हो र?
बुझ्यो? ल ल ल।
यो त माथिबाट लेखेर आउने कुरा होला नि त।
ए मूर्ख मनुष्य, हामीले गर्ने भनेर गर्ने होइन, भगवान्ले जुराएको हुन्छ के त्यो।
म बिहे नै म यता सुन्नु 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 न, अनि म बिहे नै गर्दिनँ भन्ने मान्छेहरूले झन् त्यो मान्छे चाँडो बिहे गर्छन् क्या दिदी,
गुड, त्यो पनि राम्रो हो।
बुझ्नुभयो नि? हजुर। अनि के हामीले त बिहे गर्छौँ भनेर गर्ने हो र भने त्यो त अब कुन बेला कहाँ जुर्या हुन्छ थाहा हुन्छ र भने त्यस्तो कुराहरू।
के गर्नु त, मैले 16 वर्षमा बिहा गरेँ।
त्यो त म अब बिहे नै गर्दिनँ, म जिन्दगीभरि ऊ राई समाजले त बिहे गर्दैन गर्दैन भन्दा भन्दा ऊ गर त यहाँ 60 वर्षमा, अनि
के 50 वर्षको उमेरमा गरेन बिहा?
गर त अनिखेर
अनि त्यो मैले भन्छु नि एउटा कुरा नि बाबु आयुष,
त्यस्तो हुन्छ क्या। हजुर।
अनि त्यो मान्छेको के कति, मैले सदाबार के भन्छु भने मान्छे कुन दिन जुर्छ त्यो दिन हुन्छ के, हामीले गर्छु भनेर नि हुँदैन, गर्दिनँ भनेर नि हुँदैन क्या। आफ्नो कति बेला हुन्छ नि त्यति बेला त्यो हो, बुझ्यो?
त्यही त दिदी, मैले अघिदेखि त्यही त कुरा गरिरहेको छु, मान्छेले भनेर केही पनि हुनेवालै छैन के।
हुँदैन हुँदैन।
यो जब माथिबाट लेख
अब मैले भोलि बिहा गर्छु आइस भनेर मेरो भोलि बिहा हुन्छ? मेरो कुन दिन लेखा छ कुन दिन जुरेको छ त्यो दिन हुन्छ नि त, होइन आइस?
हुँदैन नि त। मैले भनेको त्यही हो क्या, मैले भनेको त्यही हो।
हो ओ मैले बुझ्छु सन्तान, त्यस्तो कुरा त म धेरै भोगेर यताउति बुझेर आएको।
त मेरो साथी एउटा थियो मसँगै पढ्ने, ए म त बिहे नै गर्दिनँ 10 वर्षपछि गर्छु भन्दै थियो, लास्टमा एसएलसी सकेको एक महिनापछि नै बिहे गरेर मरेछ।
अँ अँ ओ
गाह्रो छ यहाँ, त्यस्तो हुन्छ क्या।
हो के हो, मान्छेले भन्छन् तर उनीहरूको कहिले लेखा हुन्छ कहिले जुर्या हुन्छ थाहा हुँदैन क्या बाबु।
मैले भेटाएर देखाएको छु त्यस्तो कुराहरू।
दिदी अनि त्यो मैले होइन 10 कति 18-19 वर्षमा गरेको गल्ती त अनि अहिलेसम्म सधैँ भोग्नु त भएन नि त नि। अर्को बिहे गर्दा त नि त्यति खासै गलत त होइन होला हौ।
म चाहिँ नि त्यो केही भन्दिनँ, गलत सही केही भन्दिनँ। मेरो घरको बुहारीले चित्त बुझाएर चाहिँ नि बिहा गर्नु छ भने 10वटा बिहा गरे नि त्यो स्वीकार छ बाबु, होइन?
होइन होइन,
तर मेरो घरको बुहारीलाई पनि दुःख दिनु भएन, त्यो हो।
बिहे गर्नुपर्छ, बिहे गर्नुपर्छ, होइन बिहे गर्नुपर्छ,
ल।
त्यो त म अलि सानो नै थियो, अब त्यति धेरै बिहे गर्ने उताउलो उताउलोमा बिहे भइ नै हाल्यो।
तिनवटासम्म बिहे गर्नु हुन्छ।
अब अहिले चाहिँ यसो बुझ्दै आउँदाखेरि चाहिँ अहिले चाहिँ बिहे गर्ने उमेर रहेछ भनेर अहिले चाहिँ अब भनौँ थाहा भयो नि त, त्यही भएर भन्न खोजेको, गलत हो कि सही हो।
अँ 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 होइन बाबुलाई त्यो अहिले बिहा गर्ने उमेर मेरो यति बेला रहेछ भन्ने थाहा भयो, तर त्यति बेला बिहा गरे
धेरै भयो, टपिक चेन्ज, टपिक चेन्ज।
होइन होइन, यहाँ बाबुले भनेको कुराको त जवाब दिनु पर्ने बालु।
त्यस्तो हो, अब सानो बेलामा गरेको गल्तीको सजाय चाहिँ अहिलेसम्म भोग्नु त राम्रो होइन नि त। गल्ती त गर्यो, नगर्ने होइन, गल्ती गरे हो, बिहे भइहाल्यो।
होइन होइन, एउटा कुरा के भन्छ नि, ओ सन्तान, सानो बेलामा गल्ती गरेको यताउति होइन, तर मेरो बुहारीलाई रिझाएर बिहा गर्छ भने 10वटा बिहा गरेर नि गर्न बुहारीले स्वीकृति दिँदा पनि 10वटा गर्ने हुन्छ है। बुहारीले चाहिँ नि अनुमति दिनु पर्यो बाबुलाई। सबैजना फेरि न्युटमा गए
सपना भई आँखामा आउने को होला। ए किन मिटाउँछ हौ त्यसरी?
है।
ओ पुत्ते
बालु पनि न्युटमा, हाम्रो उहाँ दिदी पनि न्युटमा, सबैजना न्युटमा जान्छन्।
बादल।
भन्नुहोस्, सुन्दैछु, म सुन्दैछु तपाईँहरूको कुरा।
अनि मेरो कुरा के
ल ल ल ल, टिकटकमा
सुनिरहेको छु, सुनिरहेको छु तपाईँहरू गफ
सैलाई गलाई बालु भन,
होइन होइन, ए म एउटा कुरा भन्छु, टिकटकमा आएर कोही पनि लभ नगर्नु है।
गरेको।
किन त्यसले सताए सन्तान?
यस यस,
होइन होइन,
उसले धोका दियो अरे।
धोका दिएन क्या दिदी। ए होइन, के भन्दैछु म, टिकटकमा लभ नगर्नु भने
यो
अनि ए अनि हाम्रो राजा रानी, अनि हाम्रो राजा रानीको त टिकटकबाटै भयो त नि ल पनि।
होइन, टिकटकबाट मैले भने लभ गर्नु भन्नु होइन, लभ गर्नु भन्नु खोजेको हो होइन, गर्नु।
नगर्नु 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 भन्नु
मैले उल्टो भनेको क्या दिदी, त उल्टो भनेको कि उल्टो
के भनेको?
ए कतिको सन्तान
उल्टो भनेर
गर्नु भनेर रहेछ त्यसो भए भाइले
कतिको सक्सेस हुन्छ, कतिको अनसक्सेस हुन्छ, तर
उल्टो भने अरे नि त।
म चाहिँ झरेँ बालु
यस्तो हो यो जन्म, यस्तो हो जन्म मृत्यु होइन। अब यो बिहे यस्तो भन्छ नि, यो चाहिँ माथिबाटै जुरेर आएको हुन्छ अरे के।
लेखेर ल्याएको हुन्छ
अनि त्यो बिहे भन्ने कुरा गर्छु भनेर पनि हुन्न अरे, अनि गर्दिनँ भनेर पनि हुन्न अरे क्या, त्यस्तो अरे।
यो नि। अँ
हुनु चाहिँ मैले चाहिँ तपाईँहरूको विचार बुझ्न चाहेको।
ओ बालु, उपरबाट जे लेखेको छ त्यही हुन्छ। ए बालु म गएँ, बाई।
त्यस्तो हो। बे मृत्यु म के आज मर्छ भने मर्छ होला त, मर्दैन नि त, माथि कुन बेला लेखा हुन्छ मृत्यु।
त्यही त भनेको, त्यही त भनेको। कुन दिन अब त्यो के हुन्छ, कसरी कसरी मर्न जुरेको छ त्यो कसलाई थाहा हुन्छ होइन, त्यस्तो हुन्छ अरे क्या त्यो माथि नै।
बालु
त यसो गर,
ए मरण
अब अस्ति न
यसरी उ गर भन्नु।
जन्म त्यो मृत्यु भनेर कसैलाई थाहा हुँदैन।
मेरो यता सुन है, मेरो अङ्कल 30 वर्ष हुनुहुन्थ्यो होइन, भर्खर अब 30 वर्ष भने त भर्खरकै हो नि त होइन। मेरो अङ्कल करेन्ट आएर अब के अरे बत्ती गएको बेलामा पोलहरू ढलेको थियो होइन, त्यहाँ त्यो अब के थाहा त्यहाँनिर करेन्ट आएको छ भने करेन्ट आएको अब बत्ती उताबाट बन्द गरेको थियो, त्यो बेलामा तारमा समाउनु भएको छ चट, त्यही बेला त्यस्तो हुन्छ कि।
बिचरा बिहे गर्नुभएको थियो कि थिएन?
बिहे भर्खर गर्नुभएको थियो, भर्खर भन्दा त्यही 3-4 वर्ष समथिङ भएको थियो, 3-4
अनि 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 भाइ बहिनी थियो कि थिएन?
छ, भाइ बहिनी छ, आन्टी हुनुहुन्छ,
अब त ठुलो भयो, कति भयो, धेरै भयो।
भयो धेरै भइसक्यो। आज लगभग आजभन्दा 6-7 वर्ष।
अनि त्यस्तो चाहिँ नहोस् है। अब म चाहिँ भन्छु के अरे अब होइन कि बरु नगर्नु कि होइन, एक्लै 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 ठिक छ, गरिसकेपछि चाहिँ त्यसरी बिचमै नछुटाउनु भन्छु म चाहिँ है।
अब बिचमा के हामीले छुटाउने हो र, माथिबाटै त्यसरी छुटाएपछि के
अन्त भनेको त्यो आफ्नो लेखनताको भएको नि हुनु त, त्यस्तो चाहिँ नहोस् भन्न खोजेको। यसलाई फेरि जर्की पो हाल्छ त।
त्यो अब हामीले भन्ने त नहोस् है भन्ने हो नि, के गर्ने हो होइन।
अन्त त्यस्तो चाहिँ नराम्रो क्या भन्न खोजेको।
अब त्यो नहोस् भनेर हुने कुरो होइन, अब त्यो
अब
अन्त त्यो लेखन त
लेखेको लेखन त
होइन
अब हुनु त अब आफ्नो आफ्नो लेखन त जुरेको होइन, अब लेखन्तमा लेखेको मेटिँदैन भन्छ होइन, त्यस्तो।
कस्तो लेखेको छ त्यही
मेरो आन्टी नि धेरै वर्ष त हुनु भएको छैन क्या, मेरो आन्टी अहिले 38 वर्ष हुनुभयो होला, 35, 36, 38 वर्ष हुनुभयो होला।
त्यही त अनि भर्खर भर्खरकै त अनि भर्खर भर्खरै होला नि त, कति वर्ष भयो र?
त्यही 6-7 वर्ष भयो बित्नु भएको त, 5-6 वर्ष।
अनि भर्खरै त रहेछ अन्त।
भाइ बहिनीहरू त
सबै भागेछन्, सबै कतार आयुष, सबै
सानो सानो बेलामा त त्यो
हजुर
रमाइलोतिर गए जस्ता छन्, हामीलाई सबैलाई छोडेर है।
नजानेर गरेको गल्तीको सजाय त अहिले दिनु त भएन नि त। अहिले अब बुझ्ने भएपछि फेरि बिहे गर्दा के हुन्छ हौ, त्यसमा गलत होइन नि त,
म पनि गएको अघि रमाइलोतिर,
हामी तिन चारजनालाई छोडेर सब रमाइलोतिर गए जस्ता छन्।
सही नै हो।
भनेपछि भाइलाई अब कलिलो उमेरमा बिहे गरेर
म नि गएको हो अघि रमाइलो,
अहिले त म त दिक्क पो लाग्छ कि।
चाहिँ पछुतो लागेछ अहिले।
म पनि गएको अघि रमाइलोमा एकछिन गएर आएको।
ए तिमी पनि गएको?
कहाँको कस्तो रमाइलो भाइ?
ल है ल, यतिखेर यो रमाइलो गर्ने होइन होइन हाङमा दिदी, बेला यही हो रमाइलो
होइन होइन
अन्त नि
गर्ने होइन।
म त्यस होइन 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 म त्यस्तो ल म त्यस्तो
म झर्दै भाइ।
होइन, अर्कै रमाइलो भन्दै थियो अघिदेखि भाइले।
रमाइलोमा होइन, म अर्कै रमाइलोमा गएको, अर्कै रमाइलोमा गएको।
कस्तो रमाइलो हो, कस्तो रमाइलो, अर्को रमाइलो भनेको चाहिँ भाइले बुझ्नै सक्नु।
एकछिन त्यहाँ कमेन्ट गरेर आएको, एकछिन तिनीहरूलाई उक्स्याएर आएको क्या, उक्स्याएर
ए
बुझ्नुभयो कुरो?
हाम्रो दिदीहरू चाहिँ कहाँ जानुभएछ हौ? हाम्रो के रचु पनि आउँदैन, अरू के अरे रचु एसिया दिदीहरू त बिजी हुनुहुन्छ होला।
ए त्यहाँ अघिको ठाउँमा।
हाम्रो को को दिदीहरू सबै कता कता जानुभयो?
उक्स्याएर आएको क्या उनीहरूलाई, जिस्याइ जिस्याएको।
अँ
म त अँ वाक्क लाग्छ, म जानै मिल्दैन।
त्यहाँ के के पनि थियो, म पनि थिएँ, उयो दिप पनि थियो,
अँ को थियो अरे? को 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 अरे?
के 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 हो के के
अँ
के के म थिएँ, दिप थियो, दिपलाई त देखिनँ मैले, कमेन्ट गरेँ, के केलाई चाहिँ देखाएको थिएँ मैले।
अँ अनि
त्यो
अनि अनि
कसले कसले गरेको हो आयुष रे?
कसको ब्रोडमा भन त
ए नभन नि दिदी, रमाइलो भन्नु सिक्कियो
आयुष?
त्यो सायरीमा, सायरी भएको ठाउँमा।
नि। रमाइलो के, एकदम रमाइलो गाउँ।
अँ अनि मैले हिजो त
ए ए त्यही त मैले नि एकछिन त सुने। अँ
कुन सायरी भने अर्कै सायरी हो दिदी।
मैले त मैले त हिजो भाइको लाइभ सकेपछि एउटा ब्रोडमा भन्दिनँ।
के हो नेट त फुटफुटी जान्छ त मेरो त के भएको?
म नि त्यही एउटै बोटमा गएको हो क्या दिदी,
मैले नि सुनेको हो त्यो त
कहिले दिदी भन्नु त?
म नि एउटै बोटमा गएको। या
हिजो बेलुका लाइभ सकेपछि क्या,
अँ, तपाईँ पनि हुनुहुन्थ्यो?
होइन त?
अँ, भाइको लाइभ सकेपछि क्या पछाडि?
खोइ लाइफ सकेपछि
म थिएँ त, तपाईँ पनि हुनुहुन्थ्यो, मैले यसो हेरेको तपाईँ पनि हुनुहुन्थ्यो, म पनि थिएँ।
होइन होइन, म कहाँ
थाहा
अँ भने
गेस्टमा त
भएन दिदी,
हो के
थिएन, म त तल। हजुर,
लाइफ सकेपछि थाहा भएन मलाई,
गेस्टमा होइन के, गेस्टमा होइन के, म तल।
म त सुतिसकेको थिएँ दिदी। म
सुरेश भाइको
तल,
अहिले घर गएर खोल्छु।
लाइभ सकेपछि।
त्यही त नि तल बसेर सुनेको के मैले पनि।
अँ, त्यही त, सुरेश भाइको लाइभ सकेपछि।
त्यही त नाम नलिउँ भनेको त्यो भएर के, ए नाम लिन मिल्दैन के भन्नुभयो, नाम नलिउँ भनेको त्यो भएर म नाम नलिनु भनेको
हजुर हो।
अन्त अनि त्यही त है, यहाँ त खै के के हो के के हो है। म त
दिदी। ए बालु दिदी, म एकछिन, म एकै है, म 15-20 मिनटपछि खोल्छु ल लाइभ, सुरेश दाई आउनु भएन भने
अनि त्यही त।
ए ल ल ल, बिजी हो तिमी, घर गएको छैनौ?
है। घर जान लाग्यो क्या, त्यो भएर घर जान लाग्यो घर।
हँ? अनि खै मलाई अनि के पठायौ?
म अहिले पठाइदिन्छु दिदी, म लाइभ खोल्नुभन्दा अगाडि पठाइदिन्छु। अहिले पठाएको जस्तो लागेको थियो, पठाएँ कि पठाइदिनु थाहा नै भएन।
हावा तिमी कता बिजी हुन्छ हुन्छ।
म अहिले पठाइदिन्छु ल, म अहिले पठाइदिन्छु दिदी। मैले बाई बाई ल, अहिले आउँछु म, सुरेश दाई आउनु भएन भने
Okay okay, bye bye bye
by.
दिदी।